लाइभमा हजुरलाई स्वागत छ र आज हामी उपस्थित भइरहेका छौँ ईन्द्रेणी प्रकाशनद्वारा असमको ईन्द्रेणी प्रकाशनले आयोजित गरेको तारापति उपाध्याय राष्ट्रिय निबन्ध पुरस्कारको अङ्कलन समारोह 2026 को स्थान मुख्यालय ईन्द्रेणी प्रकाशनको असमस्थित बर्सोला सोनितपुरमा आज 26 जुलाई आइतबार भइरहेको यस कार्यक्रममा हामी उपस्थित भइसकेका छौँ।
बेठी बजाउने, हामी बाउसेहरूको पर्यावरण वातावरणीय साहित्य
आज हाम्रो यो बर्सोलामा के अरे धेरै किसिमका कुराहरू, मतलब धेरै किसिमका कार्यक्रमहरू पनि आयोजन गरेको छ।
केदेखि आयो र कसरी आयो,
साथैमा पुरस्कार पनि धेरै व्यक्तित्वहरूलाई मर्यादा प्रदान गरेको छ र आज यहाँको भित्रको धेरै प्रसिद्ध धेरैतिरका धेरै आसामका विभिन्न प्रान्तबाट कविहरूको एउटा पनि समारोह भइरहेको छ।
ले त्यो निबन्धलाई आकलन गर्ने तरिका बनाएका छन्। जस्तै हरेक चिजमा एउटा तरिका हुन्छ। जस्तै तपाईँहरूले हेर्नुहोस्, राम्रो राम्रो पुस्तकबाट तपाईँलाई ती बाटोहरूका बिचमा त कमी हुन्छ नि त।
कहाँ कहाँबाट आउनुभएको छ, आज हामीले परिचय पनि लिनुपर्छन्।
हो, त्यो नियमबद्ध तरिकाले।
साथैमा ईन्द्रेणी प्रकाशकले गरेको यस अनुष्ठानको र आज हामीले गइरहेका छौँ र साथैमा केएनएसजीले लाइभले हजुरहरूलाई प्रत्यक्ष रूपमा आउनुभयो।
हुन त हामी निबन्धलाई नियम छैन भन्छौँ। निबन्ध भनेको बन्धनमुक्त लेखाइ हो। तपाईँको अभिव्यक्तिमा, तपाईँको दिमागमा, तपाईँको मस्तिष्कमा जे जे कुराहरू भन्दा पहिला हामीलाई के चाहिन्छ निबन्ध लेख्न?
म विश्वनाथ चाराली।
आजको के नारा के, तपाईँ के लिएर आउनु?
शीर्षक चाहिन्छ, हेडिङ चाहिन्छ, नाम चाहिन्छ।
आज अभया तारापति उपाध्यायको जुन
पहिला त हामी के गर्छौँ?
हजुर
निबन्ध सङ्ग्रहको आज पुरस्कार घोषणा भयो, त्योसँग सङ्गति राखेर चारवटा सत्रमा
हेडिङ तयार पार्छौँ। यो विषयलाई लिएर म निबन्ध लेख्छु।
हजुर
विभिन्न विधाहरूमाथि
शीर्षक
हजुर
यहाँ चर्चा परिचर्चाहरू भए।
चयन गर्छौँ। कुनै पनि कुरा गर्नलाई हामीले पहिला शीर्षक चयन गर्छौँ।
हजुर।
अनि त्यही चर्चा परिचर्चा सुनेर केही ज्ञान लाभ हुन्छ वा केही सिकिन्छ भनेर उद्देश्यले हामी आएका।
त्यो शीर्षक पछाडि हामी के गर्छौँ भने कसरी लेख्ने, के लेख्ने, के सन्देश दिन्छु म यो निबन्धमा, भाव र उद्देश्यलाई एकैचोटि
अच्छा, आगामी दिनहरूमा तपाईँका पुस्तक आउनेछन्?
आगामी दिनहरूमा मेरा त पुस्तक त्यसै नेपालीमा 4-5वटा पुस्तक भइरहेका छन्, तर निकाल्ने क्रममा चाहिँ अब यो वर्षमा एउटासम्म चाहिँ निकालौँला भने, वर्षेनी एउटा एउटा निकालौँला भन्ने एउटा योजना छ।
हामी सोच्दछौँ। पहिला भाव र उद्देश्यलाई, यस्तो भाव हुनुपर्छ, यस्तो उद्देश्य राखिन्छ। त्यसमा तपाईँको पर्यावरणीय साहित्य, पर्यावरणीय भाव हुनसक्छ।
धन्यवाद छ केएनजीएसलाई।
असम मेरो परिधि असम थियो, असम बाहिर पनि थिएन।
आज बर्सोलामा ईन्द्रेणी प्रकाशन असमको तारापति उपाध्याय स्मृति राष्ट्रिय निबन्ध पुरस्कार अलङ्करण समारोह सम्पन्न भयो।
र मैले सिङ्गा कृतिको कुरा गरेको थिएँ, सङ्कलनको कुरा गरेको थिइनँ।
चारवटा सत्रमा यो आजको कार्यक्रम हामीले राखेका थियौँ।
सिङ्गा कृतिमा मैले जान्दा चाहिँ देवेन सापकोटाको परिश्रान्त पृथ्वी पहिलो कविता सङ्ग्रह हो भारतको।
पहिलो थियो पुरस्कार अलङ्करण, दोस्रो थियो पुस्तक विमोचन, तेस्रो थियो परिवेश विमर्श र चौथो आजको कार्यक्रममा हामीले राखेका थियौँ निबन्धमाथि परिसंवाद।
सङ्कलनको कुरा त मैले गरिनँ। र अब मैले निबन्धमाथि एउटा प्रश्न राख्नुपर्ने परिस्थिति आयो।
र आज असमको विभिन्न प्रान्तबाट 100जना मान्छेको हामीले एउटा लक्ष्य स्थिर गरेका थियौँ।
त्यो चेतना र चित्रण, म त पर्यावरणीय चेतनामाथि निबन्धहरू लेखिरहेको छु।
100जनै मान्छे आइपुग्नुभयो र कविता वाचनहरू पनि भए।
अब मैले कसैको कृति पढ्दा पर्यावरणीय चेतना र प्रकृति चित्रणलाई, चित्रण र चेतनालाई कसरी छुट्याउनु, कुन दृष्टिले हेर्नु, कुन तरिका मलाई सहायक बन्न सक्छ, म यो विषय जान्न आशा गर्छु।
निबन्धमाथि राम्रो एउटा चर्चा चलिरहेको छ अहिलेसम्म। र परिवेश साहित्यमाथि, परिवेश विमर्शमाथि पनि विभिन्न कुराहरू आज यहाँ भए र अत्यन्त रोचक तरिकाले आजको कार्यक्रम सम्पन्न भयो। यसपालिको तारापति उपाध्याय राष्ट्रिय जुन निबन्ध पुरस्कार हो तारापति उपाध्यायको स्मृतिमा, यो 25,000 रुपियाँ र अङ्गवस्त्र अरू केही उपहारका पोकाहरू थिए।
धन्यवाद। निबन्ध
यो हामीले प्रवीण राई खालिङ, सिक्किमका साहित्यकार, कवि, निबन्धकार, उहाँको चिया गफ शीर्षकलाई चुनिएको थियो।
विषयका कुराहरू चल्दैछन् र हामीले हाम्रा निबन्धलाई गुणस्तरयुक्त कसरी बनाउने भन्ने विषयहरूको चर्चा छ।
यो हामीले चुनेको होइन, एउटा 5जनाको जुरीले चुनेको थियो र उहाँहरूको 5जनाको एउटा टोली उहाँबाट आएको थियो।
र मूलत तत्त्वगत रूपमा निबन्ध र निबन्धको विशेषता, साथै समसामयिक प्रसङ्गमा निबन्धको लेखन तथा पठन सम्बन्धी कुराहरू यहाँ चर्चा भए।
उहाँहरू बिच टिभी चन्द्र सुब्बा जस्तो साहित्यकार, सिक्किम साहित्य परिषदका महासचिव भीम राउत उहाँहरू आउनुभएको थियो र कार्यक्रम अझै चलिरहेको छ र एक सफल कार्यक्रम भयो भन्ने हामी ठान्दछौँ।
साथै निबन्धको आधुनिक तत्त्व
हजुरको शुभ नाम?
तपाईँले एउटा शीर्षक छान्नुभयो र
मेरो नारायण शर्मा अधिकारी,
कहाँबाट आउनुभयो?
त्यो शीर्षकमा तपाईँ लेख्न अघि
म जामुगुडीबाट।
आजको यहाँको निबन्धन के के भइरहेको छ, यहाँ के के कार्यक्रम भएको?
बढ्नुभयो। यी हरेक कुराहरूसित के जोडिएको छ भन्दाखेरि तपाईँको समाज,
यहाँ पुरस्कार वितरण निबन्धमाथि
हजुर
तपाईँको विद्वत्ता, तपाईँको अभिव्यक्ति अनि वस्तुनिष्ठता र आत्मनिष्ठता
राष्ट्रिय पुरस्कार वितरण समारोह भयो र यहाँ परिया साहित्यमाथि विमर्शहरू भयो। त्यसमा मैले आफ्नो पनि वक्तव्य राखेको छु
हजुर
अथवा आत्मपरक र वस्तुपरक।
र यहाँको आजको कार्यक्रम समग्रमा मलाई जाँदा
हजुर
जतिखेर तपाईँ आत्मपरक निबन्ध
धेरै ऊर्जादायी र
हजुर
लेख्नुहुन्छ त्यतिखेर तपाईँ आफै
नयाँ पिँढीलाई प्रोत्साहित गर्ने खालको कार्यक्रम भएको छ। अरू यो कार्यक्रम
हजुर
म भएर प्रस्तुत हुनुहुन्छ अनि मको सेरोफेरोमा तिमी आउँछ, तपाईँ आउँछ, उहाँ आउँछ, उनी आउँछ, यी प्रत्येक कुराहरू आउँछन्
यस्ता खाले कार्यक्रम ईन्द्रेणी प्रकाशन असमले अघि पछि पनि गर्दै आएको छ र यहाँ आजको भेला साह्रै उल्लेखनीय भएको छ
हजुर।
निबन्धभित्र। म बाटामा जाँदै थिएँ, तिमीलाई पो भेटेँ।
र यहाँ धेरै विद्वानहरू सिक्किमदेखिबाट पनि उपस्थित हुनुभएको छ।
यसरी म, तिमी, ऊ पत्रात्मक शैलीद्वारा प्रस्तुत
र कार्यक्रम समग्रमा अति सुन्दर भएको छ।
हालैमा असम प्रान्तदेखिबाट पनि कहाँ कहाँबाट यहाँ प्रतिनिधित्व गर्नुहुँदैछ?
गरिएका कुराहरू पनि त्यहाँ आउन सक्छ आत्मपरक निबन्धमा। जब तपाईँले वस्तुपरक निबन्ध लेख्न खोज्नुहुन्छ वा वस्तुपरकता निबन्धभित्र आउँछ, त्यतिखेर कुनै वस्तुको उपस्थापन हुन्छ, पेनको उपस्थापन हुन्छ।
यहाँ असमको गहपुरबाट, विश्वनाथ चारालीबाट, जामागुडी, गुवाहाटीबाट, सदियादेखि सदियाबाट पनि यहाँ विभिन्न भेगबाट साहित्यकारहरू उपस्थित हुनुभएको छ।
नमस्कार, तपाईँको नाम?
हजुर, मेरो नाम शिवलाल महन्त सन्यासी हो।
हजुर।
हजुर, मेरो घर सिङ्गरी शीतलमारी हो।
कहाँबाट आउनुभएको? हजुर।
हजुर, आज यहाँ ईन्द्रेणी प्रकाशनमा मलाई निम्ति आएको हुँदाखेरि म यहाँ उहाँको उसमा सानिध्यमा आएँ।
हजुर। हजुर।
र मलाई यहाँ आएर साह्रै राम्रो लाग्यो।
हजुर।
यहाँ विभिन्न साहित्य बारेमा मैले सुन्न पाएँ।
हजुर।
र प्रकृति बारेमा पनि यहाँ कविता लेखनहरू वा गजलहरू सुन्न पाएँ र प्रकृति बारेमा मलाई अझै केही गर्नलाई उत्साह पनि मैले यहाँ बटुल्न पाएँ।
हजुर। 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 आज हजुरलाई सम्मान प्राप्त भयो, के कस्तो अनुभव?
हजुर, सम्मान त मैले पाएँ, यसको लागि म साह्रै हर्षित छु र यसले गर्दाखेरि मलाई अरू काम गर्न वा प्रकृतिप्रति अलिक केही काम गर्नलाई म अरू उत्साहजनक मैले काम गर्न सक्छु भन्ने आशा छ।
कति वृक्षारोपण गर्नलाई अझै प्रयास गर्छु भनेर सोच्नु भएको छ?
हजुर, आउने दिनहरूमा प्रकृतिको विषयमा मैले वृक्षारोपण त गर्न धेरै सोचेको छु, तर अब मेरो स्वास्थ्यले अगर भगवान्को कृपालाई म चाहन्छु, मेरो स्वास्थ्य साह्रै राम्रो अझै भयो भने मैले सोचिरहेको छु, मैले लाखसम्म गाछ रोप्नलाई अझै म सोच्दैछु। हजुर, म अहिले विभिन्न स्कुल कलेज वा यस्तो ठाउँमा मैले आज पनि एउटा गाछको पुली लिएरै आएको थिएँ।
हजुर।
र समय र सुजोग यहाँ नहुनाले गर्दाखेरि अहिलेसम्म रोपण गर्न सकेको छुइनँ।
हजुर।
हजुर।
र आजको यस साहित्यिक अनुसन्धान परिचर्चा, चर्चा परिचर्चा के?
आज यो इन्द्रेणीले जुन चाहिँ
तपाईँको नाम र परिचय?
म डाक्टर देवेन सापकोटा।
हजुर।
गुवाहाटीबाट आएको।
हजुर।
अनि यो आजको जुन कार्यक्रम हो बहुतै राम्रो, बहुतै प्रभावी भयो। विभिन्न ठाउँबाट यहाँ साहित्य प्रेमीहरू आउनुभएको थियो र दह्रो मन्थन भयो।
हजुर।
साहित्य, हामी साहित्यको प्रतिभालाई फेरि उजागर पारिदियो अनि फेरि हामी साहित्यप्रति अझै काम गर्ने हामीलाई प्रेरणा मिलेको छ।
अनि आजको अझै कुराकानी पनि अझै गर्नु छ र हजुरको पुस्तक आगामी दिनहरूमा कति प्रकाशित हुनेछन्, यस विषयमा पनि के?
पुस्तकको काम मेरो चलिरहेको छ। म पुस्तकभन्दा म खालि पर्यावरणमाथि पुस्तक लेख्छु।
अच्छा, हजुर।
पर्यावरणमाथि मैले पर्यावरण कविता पुस्तक लेखेको, परिष्कार पृथ्वी, त्यहाँबाट पछाडि पृथ्वीका शुष्कहरू भन्ने कथा सङ्कलन निस्क्यो।
हजुर।
त्यसको पृथ्वी हुमुलिया भन्ने त्यसलाई पुरा सम्पूर्ण असमीमा अनुवाद भयो। अनि त्यसको साहित्य एकाडेमीमा पनि त्यसको
साहित्यको स्थिति यस विषयमा
जर्नलमा प्रकाशित भएको छ। अनि सदियौँकै नेपाली, भारतीय नेपाली कथाएँ भनेर त्यो हिन्दी भएको छ र
धन्यवाद। प्रगतिशील साहित्य भनेको के हो?
भइराखेका छन्।
सबभन्दा पहिला त मैले त्यो कुराको अध्ययन गरेको हुनुपर्छ।
मेरो पुस्तक नेपालीमा असमीमा भए, असमीमा पनि नेपालीमा अनुवाद गरेको छु, खालि
प्रगतिशील के कुरालाई मैले कुनै कुराको विरोध गरेर नारा जुलुस गरेर
द्वारा गरेको आयोजकको प्रकाशनले हजुरले के भन्न चाहनुहुन्छ? हजुरको नाम?
विभिन्न
नमस्कार, म ज्योति हुमागाई, ईन्द्रेणी प्रकाशन असमको बोर्ड अफ डाइरेक्टर्सको सदस्य। आज विगत हाम्रो अन्तिम कार्यक्रम भएको थियो गुवाहाटीको गोर्खा भवनमा। त्यहाँ तारापति उपाध्यायको हामीले जन्मजयन्ती असम गोर्खा सम्मेलनको साहित्य विभागसँग सहकार्य गरेर सम्पन्न गरेका थियौँ। त्यति बेला हामीले तारापति उपाध्याय निबन्ध राष्ट्रिय पुरस्कारको घोषणा गरेका थियौँ। सो पुरस्कार सिक्किमका प्रख्यात प्रवीण निबन्धकार प्रवीण खालिङज्यूले प्राप्त गर्नुभएको घोषणा गरेका थियौँ र उहाँलाई अलङ्करणको लागि आज कार्यक्रम राखिएको हो।
हजुर।
प्रवीण खालिङज्यूले चियागफ नामको उहाँको चर्चित निबन्धमाथि पुरस्कार प्राप्त गर्न सफल बन्नुभयो।
हजुर।
ईन्द्रेणी प्रकाशन असमको तर्फबाट हामी अहिले पनि उहाँलाई शुभकामना व्यक्त गर्दैछौँ। आजको विशेष कार्यक्रम यो अलङ्करण तारापति उपाध्याय राष्ट्रिय निबन्ध पुरस्कार अलङ्करण समारोह 2026मा चारवटा सत्रमा कार्यक्रम विभाजित गरेका थियौँ।
हजुर।
सर्वप्रथम पुरस्कार अलङ्करण सत्र, 2 नम्बर सत्र थियो पुस्तक विमोचन तथा अभिनन्दन कार्यक्रम।
हजुर। हजुर।
पुस्तक विमोचन भन्नाले हामी कस्तो खालको बुझ्दछौँ भने ईन्द्रेणी प्रकाशन असमले विगत समयमा 40 वर्षदेखि अनूर्धका तलका युवावर्गमा पाण्डुलिपि प्रतियोगिता गरेको थियो।
हजुर।
सो पाण्डुलिपि प्रतियोगितामा जम्मा 7वटा हामी प्रति किताब आइलागेका थिए, पाण्डुलिपि आइलागेका थिए। तीमध्येमा 3वटा कृतिलाई हामीले श्रेष्ठ छानेका थियौँ।
यी
तीमध्येमा गोपाल काश्यपको
किनभने अतीत भएन भने
बाल उपन्यास
हजुर।
र जमुना दाहालको कथा सङ्ग्रह र यसरी नै प्रकाश कुइतेलको उपन्यास, यी 3वटा कृतिलाई हामीले छाप्ने तय गरेर घोषणा गऱ्यौँ।
हजुर। हजुर।
ती घोषणा गरे अनुसार आज जमुना दाहाल र गोपाल काश्यपका दुईवटा कृति हामीले यहाँ लोकार्पण गर्न सफल बन्यौँ।
हजुर। हजुर।
प्रकाश कुँकेलको अग्रिम घोषणा गरे अनुसार हामीले आज किताब छापेनौँ। उहाँको 2027 सनको मार्च महिनामा हामीले किताब छाप्नेछौँ।
हजुर।
यसको साथसाथै तेस्रो हाम्रो सत्र यहाँ समापन भयो। तेस्रो सत्र थियो हाम्रो परिया साहित्य विमर्श।
हजुर।
परिया साहित्यमाथि केही चर्चा गर्न हामीलाई अहिलेको समय खुब जरुरी छ भनेर ठानेर हामीले परिया साहित्यमाथि चर्चा गऱ्यौँ।
हजुर।
र चौथो छ निबन्धमाथि परिसंवाद, जो अहिले हाल चलिरहेको छ।
हजुर।
निबन्धमाथि परिसंवाद गर्नुको हाम्रो कारण के थियो भने आज हामीले पुरस्कार निबन्धमाथिको दिँदैछौँ, त्यही भएर निबन्धमाथि केही कुरा जानु भनेर यी चारवटा सत्रमा चारवटा भिन्न भिन्दै खाले कार्यक्रम हामीले समापन यहाँ अब लगभग हुन जाँदैछ।
हजुर।
हाम्रो आजको यस कार्यक्रममा सिक्किम साहित्य परिषदका महासचिव भीम रावतज्यू आउनुभएको छ, अति खुसीको कुरा।
अच्छा।
त्योभन्दा पनि खुसीको कुरा अझै के छ भने टिभी चन्द्र सुब्बा सर जो सिक्किमदेखि आउनुभएको छ, उहाँले 2300 पृष्ठको एउटा नेपाली साहित्यको रेकर्ड गरेको एउटा किताब निकाल्न सफल बन्नुभएको छ।
हजुर। हजुर।
र यस्तो व्यक्तित्व आज हामी बिच आउनुभएको छ, हामी औधी खुसी छौँ। असमका विभिन्न यहाँ उतातिर कोक्राझारदेखि जागुनसम्मका धेरै धेरै जस्तो हामीले निम्ताएका व्यक्तित्वहरू आज यहाँ उपस्थित हुनुहुन्छ। प्रायः 100भन्दा माथि यहाँ साहित्यमा चर्चा गर्ने व्यक्तित्वहरूको उपस्थितिमा कार्यक्रम खचाखच भएको हामीले अनुभव गरेका छौँ र कार्यक्रम सफल रूपमा समापन भएको हामीले अनुभव गरेका छौँ।
हजुर। हजुर।
धन्यवाद।
धन्यवाद समय दिएकामा।
हजुर।